नमस्कार, कृति समाचारमा स्वागत छ। म शान्त दाहाल। समाचार सुरु गरौँ मुख्य मुख्य खबरबाट। प्रदेश 1 मा कोरोना भाइरसको संक्रमण दिन प्रतिदिन बढ्दै, हिजो एकजनाको मृत्यु। जिल्ला ट्राफिक कार्यालय सुनसरीको जग्गा उपलब्ध गराउन धरानमा क्रियाशील राजनैतिक दलहरूले पहल सुरु। यातायात व्यवस्था तथा सञ्चार मन्त्री उपेन्द्र प्रसाद घिमिरेसँग भेटघाट। धरान 14 स्थित पिण्डेश्वर मन्दिरमा आजबाट बोलबम मेला सुरु। प्रदेश नम्बर 1 का सभामुख प्रदीप कुमार भण्डारीले जल अभिषेक गरी कार्यक्रम शुभारम्भ। वरिष्ठ सञ्चार विज्ञ एवं सामाजिक अभियन्ता विदु प्रकाश कायस्थ राष्ट्रिय जनमुक्ति पार्टीमा प्रवेश, पार्टी केन्द्रीय तहमा जिम्मेवारी दिने तयारी। ट्र्याक्टरमा लोड गरी ल्याउँदै गरेको अवस्थामा फलामको तारसहित मोरङ कटरी गाउँपालिकाबाट एक पक्राउ। पक्राउ पर्नेमा विराटनगर 7 का 24 वर्षीय चालक अजय सहनी। धरानका प्रमुख हर्क साम्पाङको खानेपानी समस्या समाधानका लागि पाइप सहयोग। बेलायत निवासी धरानका 17 का किसन राई र गङ्गा राईद्वारा सहयोग। धरान बास्केटबल सङ्घको आयोजनामा धरानको मेगा कलेजमा 3x3 SE स्तरीय खुल्ला बास्केटबल प्रतियोगिता हुने। साउन 3 गतेदेखि 2 दिवसीय प्रतियोगिता हुने। मोरङको विराटनगरमा सम्पन्न मिस एन्ड मिस्टर SE को उपाधि प्रतिष्ठा रिजाल र हृदय राईलाई। अब समाचार विस्तारमा। प्रदेश 1 मा कोरोना भाइरसको संक्रमण दिन प्रतिदिन बढ्दै गएको छ। आइतबार एकै दिन 74 जनामा नयाँ संक्रमण पुष्टि भएको छ। एकजना संक्रमितको मृत्यु भएको प्रदेश 1 को स्वास्थ्य मन्त्रालयले जानकारी दिएको छ। मृत्यु हुने सुनसरी घर भएकी 57 वर्षीय महिला रहेको स्वास्थ्य मन्त्रालयका सचिव डाक्टर अनुज भट्टचनले जानकारी दिनुभयो। संक्रमित महिलाको उपचारको क्रममा धरान स्थित बीपी कोइराला स्वास्थ्य विज्ञानमा मृत्यु भएको हो। नयाँ थपिएको संक्रमित मध्ये 62 जना पुरुष र 12 जना महिला रहेको प्रदेश 1 को स्वास्थ्य मन्त्रालयले जनाएको छ। कुल 261 वटा स्वाबको नमुना सङ्कलन गरी परीक्षण गरिएकोमा प्रदेश 1 मा 74 जनामा कोभिड-19 को संक्रमण देखिएको मन्त्रालयकी विशेषज्ञ चिकित्सक डाक्टर सङ्गीता राईले जानकारी दिनुभयो। प्रदेश 1 मा आइतबारसम्म सक्रिय संक्रमितको संख्या 135 रहेको जनाइएको छ। मोरङ कारागारका कैदी बन्दी र जिल्ला प्रहरी कार्यालय मोरङका थुनामा संक्रमण देखिएको छ। मोरङ कारागारमा 36 जना नयाँ कैदीबन्दीमा कोरोना संक्रमण पुष्टि भएको छ। यो सहित कारागारमा कोरोना संक्रमण पुष्टि हुने कैदीबन्दीको संख्या 54 पुगेको कारागार प्रमुख तुलसीराम भगतले बताउनुभयो। घर भाडामा सञ्चालित हुँदै आएको जिल्ला ट्राफिक कार्यालय सुनसरीको जग्गा उपलब्ध गराउन धरानमा क्रियाशील राजनीतिक दलहरूले पहल सुरु गरेका छन्। नेपाली काङ्ग्रेस, नेकपा एमाले, नेकपा माओवादी केन्द्र, जनता समाजवादी पार्टी र नेकपा एकीकृत समाजवादीले संयुक्त पहल गरेका हुन्। उनीहरूले यातायात व्यवस्था तथा सञ्चार मन्त्री उपेन्द्र प्रसाद घिमिरे र जिल्ला ट्राफिक कार्यालय सुनसरीका प्रहरी निरीक्षक श्याम कुमार बस्नेतसँग भेट गरी पहल सुरु गरेका छन्। दलहरूको प्रतिनिधि मण्डलले ट्राफिक कार्यालय हाइवेमा हुँदा उत्तम हुने भएकाले धरानको तिनकुने स्थित वनको जग्गा 10 कट्ठा उपलब्ध गराउन मन्त्री घिमिरे समक्ष माग गरेका छन्। मन्त्री घिमिरेले पनि दलहरूको मागप्रति सहमत हुँदै यथाशक्य जिल्ला ट्राफिक कार्यालयको निवेदन, लाङ्गाली सामुदायिक वनको सहमति र वातावरणीय प्रभाव मूल्याङ्कन प्रतिवेदन पेश गर्न भनेका छन्। त्यसैगरी जिल्ला ट्राफिक कार्यालयले पनि दलहरूसँगको भेटपछि धरान उपमहानगरपालिकालाई वातावरणीय प्रभाव मूल्याङ्कनका लागि र लाङ्गाली सामुदायिक वनलाई सहमतिका लागि पत्राचार गरेको छ। दलहरूले पनि धरान उपमहानगरपालिका, लाङ्गाली सामुदायिक वन र इलाका तथा जिल्ला वन कार्यालयसँग अविलम्ब समन्वय गर्ने जनाएका छन्। धरान 14 स्थित पिण्डेश्वर मन्दिरमा आजबाट बोलबम मेला सुरु भएको छ। मेलाको प्रदेश नम्बर 1 का सभामुख प्रदीप कुमार भण्डारीले जल अभिषेक गरी कार्यक्रम शुभारम्भ गर्नुभएको छ। कार्यक्रममा इलाका प्रशासन कार्यालय धरानका प्रमुख चुडाराज भट्टराई, धरान उपमहानगरपालिका प्रमुख हर्कराज राई लगायतको उपस्थिति रहेको थियो।
विजयपुरमा रहेका मठ मन्दिरलाई धार्मिक पर्यटकीय क्षेत्रको रूपमा लाने योजना प्रदेश सरकारको समेत रहेकाले विगतदेखि नै मन्दिरको भौतिक संरचना लगायतका कुरामा सहयोग पुर्याउँदै आएको बताउनुभयो।
यो धार्मिक स्थल पर्यटकीय क्षेत्र धरान भनेर हामीले चिनाउनका लागि धार्मिक पर्यटन, आन्तरिक पर्यटक, बाह्य पर्यटक सबैलाई आकर्षण गर्नका निमित्त यसको संरक्षण र सम्वर्धन आवश्यक छ। 2 वर्षसम्म कोरोनाको कारणले यहाँ बोलबम सुरु हुन सकेन, तर अहिले अब यसपालि अलि भव्य रूपमा ठुलै मान्छेहरूको भिडका साथ यो सम्पन्न हुने आशा गरेका छौँ। यसले नेपाललाई, धरानलाई मात्र नभएर नेपाललाई पनि विश्वमा चिनाउन ठुलो मद्दत पुर्याउँछ भन्ने मलाई लाग्दछ।
कोरोनाका कारण 2 वर्ष मेला लाग्न सकेको थिएन। धरानका नगर प्रमुख हर्कराज राईले धरानको इतिहास बोकेका मठ मन्दिरको संरक्षणसँगै सडक, भौतिक पूर्वाधारमा स्थानीय सरकारले महत्त्वका साथ हेरेको बताउनुभयो। उहाँले धरानका मठ मन्दिरसँगै धरान बीचको ऐतिहासिक मन्दिर विष्णु पादुकासम्म सडकको स्तर उन्नतिमा स्थानीय सरकारले जोड दिने बताउनुभयो।
त्यसले गर्दाखेरि सबै मिलेर चाहिँ अब चाहिँ अगाडि बढ्नुपर्छ भन्छु म चाहिँ। सबै क्षेत्र होइन, नगरपालिका एकातिर, मठ मन्दिर अर्कोतिर, शिक्षा अर्कोतिर, के अरे यातायात अर्कोतिर कुदी हिँडेकै कारणले गर्दाखेरि हाम्रो समुचित विकास नभएको। त्यसले गर्दा अब एक ठाउँमा आउनु पऱ्यो क्या हामी, होइन, एक ठाउँमा आउनु पऱ्यो, छलफल गर्नु पऱ्यो, अन्तर्क्रिया गर्नु पऱ्यो, हाम्रा समस्याहरू के हुन् सूचीकरण गर्नु पऱ्यो। हामीले लोकल यहीँ तपाईँको चाहिँ नि स्थानीय तहहरूले समस्या समाधान गर्न सक्छौँ सक्दैनौँ भने हामीले हामीभन्दा माथिल्लो निकाय छन् त्यहाँ पनि हामीले पदार्थ दिनु पऱ्यो होइन। र यावत कुराहरू चाहिँ हामीले गर्नुपर्छ भन्ने मलाई लाग्छ र यसको लागि चाहिँ हामी सबैजना रेस्पोन्सिबल बन्नुपर्छ बेटर बनाउनको लागि।
बोलबमको सम्पूर्ण जिम्मा पाएको वडाले स्थानीय स्तरबाट सहयोग गर्ने बताएको छ। धरान 14 का वडाध्यक्ष कृष्णप्रसाद भट्टराईले बोलबम मेला लाग्ने विषयमा नेपालमा मात्र होइन भारतका सर्वसाधारणले समेत फोन मार्फत सोध्ने गरेको बताउनुभयो।
सिक्किमबाट पनि सिक्किमका साथीहरूले के भन्नु भने तपाईँहरूको मन्दिर खुलो कि खुल्ला, हामी दर्शन गर्न आउनु पाइन्छ कि पाइँदैन भनिसकेपछि त यसपालि त मैले चाहिँ अनुमान लगाएको छु अत्यधिक मात्रामा धार्मिक भक्तजनहरूको घुइँचो लाग्दैछ 14 नम्बर वार्डको यस पिण्डेश्वर शिवालयमा। अब यसको व्यवस्थापनको लागि मैले अघि नै भने धेरै ठुलो चुनौती छ हामीलाई, धेरै ठुलो चुनौती छ। अब जे भए पनि तर सामान्य तरिकाले अब हामीले चाहिँ के सकेका छौँ, अब जुन हिसाबले भक्तजनहरू आउँछ त्यही अनुसारले हामी अगाडि बढ्ने भन्ने खालको कुराहरू पनि छन् होइन।
यसपटक साना तथा ठूला सवारी साधनका लागि छुट्टा छुट्टै स्थानमा पार्किङको व्यवस्था गरिएको जिल्ला ट्राफिक प्रहरी कार्यालय धरानका प्रमुख श्याम कुमार बस्नेतले बताउनुभयो।
साउन महिनामा लाग्ने बोलबम मेलालाई सम्पन्न गर्नको निम्ति विशेष गरी यो सोमबार लाग्ने मेलालाई सम्पन्न गर्नको लागि चाहिँ हामीले यहाँ अत्याधिक र अनावश्यक भिडभाड नहोस् भन्ने उद्देश्यले सवारी साधनहरूलाई चाहिँ निश्चित ठाउँमा र तोकिएको ठाउँमा मात्र पार्किङ गर्नको लागि एउटा हामीले यहाँका मेला समिति, स्थानीय जनप्रतिनिधिहरू, स्थानीय स्तर भद्र भलादमी लगायत विभिन्न संस्थाका मानिसहरू बसेर चाहिँ हामीले एउटा निर्णय गरेका छौँ। यहाँ ठुला गाडी, साना गाडीहरूलाई फरक फरक ठाउँमा निजी सवारी साधन र भाडाका सवारी साधनहरू र ठुला र साना सवारी साधनलाई चाहिँ हामीले निश्चित फरक फरक ठाउँमा चाहिँ पार्किङको व्यवस्था गरे।
साउन महिनाभर चल्ने सो बोलबम धार्मिक मेलामा कौशिकी नदी अर्थात् सप्तकोशी नदीको जल ल्याएर चढाउने परम्परा छ। वरिष्ठ सञ्चार विज्ञ एवं सामाजिक अभियन्ता विदु प्रकाश कायस्थ राष्ट्रिय जनमुक्ति पार्टीमा आइतबार प्रवेश गर्नुभएको छ। राष्ट्रिय जनमुक्ति पार्टीको केन्द्रीय कार्यालय काठमाडौँ महाराजगञ्जमा कायस्थलाई पार्टी संस्थापक अध्यक्ष एवं पूर्व मन्त्री एमएस थापाले स्वागत गर्नुभयो। पार्टीका सङ्घीय अध्यक्ष केपी पालुङवाले खदा र कार्यकारी अध्यक्ष केशव सूर्यवंशीले राष्ट्रिय जनमुक्ति पार्टीको दस्तावेज हस्तान्तरण गरिएको थियो। नवप्रवेशी कायस्थले अबका दिनमा नेपालको राजनीतिमा वैकल्पिक शक्तिको रूपमा राष्ट्रिय जनमुक्ति पार्टी नै अगाडि आउने दावी गर्नुभयो। कायस्थलाई केन्द्रीय तहमा पदाधिकारीको हैसियत दिने सहमति भएको सङ्घीय अध्यक्ष केपी पालुङवाले बताउनुभयो। कृति समाचारमा अब छोटो विश्राम। कृति समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। धरानका पूर्व दिवंगत जनप्रतिनिधि तारा सुब्बाको चौथो स्मृति दिवस कार्यक्रम गरी शालिग अनावरण गरिएको छ।
धरान 16 स्थित चिल्ड्रेन पार्कमा सुब्बाको शालिग अनावरण गरिएको छ। प्रदेश 1 का पूर्व मुख्यमन्त्री भीमप्रसाद आचार्यले सुब्बाको शालिग अनावरण गर्नुभएको थियो। उहाँले पार्कलाई स्थानीय सरकारले सञ्चालन गर्नुपर्ने बताउनुभयो। कार्यक्रममा धरान नगरका उपप्रमुख ऐन्द्र विक्रम बेगाले तारा सुब्बा सबैको साझा मान्छे भएको बताउनुहुँदै उहाँको योगदानलाई नगरले आत्मसात गर्ने बताउनुभयो। नेकपा एमाले धरान नगर कमिटिको आयोजनामा भएको कार्यक्रममा एमाले प्रदेश तथा जिल्ला तहका नेताहरू उपस्थित रहेका थिए। ट्र्याक्टरमा लोड गरी ल्याउँदै गरेको अवस्थामा फलामको तारसहित मोरङ कटहरी गाउँपालिका 5 का एक व्यक्तिलाई प्रहरीले पक्राउ गरेको छ। जिल्ला प्रहरी कार्यालय मोरङका अनुसार को 1 त 5333 नम्बरको ट्र्याक्टरमा लोड गरी ल्याएको करिब 30,000 रुपियाँ बराबरको फलामको तारसहित एकजनालाई पक्राउ गरिएको हो। पक्राउ पर्नेमा विराटनगर महानगरपालिका 7 का 24 वर्षीय चालक अजय सहनी रहेका छन्। उनलाई असार 31 गते पक्राउ गरिएको थियो। प्रहरीले चेक जाँचको क्रममा पक्राउ गरी आवश्यक कारवाहीका लागि राजस्व अनुसन्धान कार्यालय सुनसरी पठाएको छ। धरानका प्रमुख हर्क साम्पाङको खानेपानी समस्या समाधानको सपना पूरा गराउन विदेशमा रहेका धरानेहरूले धमाधम सहयोग गर्न थालेका छन्। धरान 17 का किशन राई र गङ्गा राईले आफ्नो स्वर्गीय माता खाइस्यो माया राई, पिता किताब सिंह राईको स्मृतिमा 27 थान खानेपानीको पाइप उपलब्ध गराएका छन्। नगर प्रमुखले निशाने खोलाबाट पानी ल्याउने योजना अनुरूप पाइप सहयोग गरिएको जनाइएको छ। धरान 17मा स्थायी बसोबास भएकाहरूले पठाएको सामग्री स्थानीय शोभा राईले नगर प्रमुखलाई पाइप प्रदान गर्नुभएको हो। पाइप हस्तान्तरण गर्दै धरान 11 निवासी शोभा राईले प्रदान गरिएको पाइप किसान राई र गङ्गा राईले आफ्ना माता पिताको स्मृतिमा सहयोग गरेको बताउनुभयो।
उहाँ छोराछोरी चाहिँ किसान राई धरान 17 हो उहाँको घर चाहिँ, छोरी गङ्गा राई र सपरिवार उहाँका तर्फबाट स्वर्गीय पिता किताब सिंह राई र स्वर्गीय माता खाइसुमाया राईको स्मृतिमा भन्नु है, त्यो चाहिँ स्मृतिमा उहाँको आत्मा चिर शान्तिको लागि चाहिँ एउटा मरेर गएको आत्मालाई पनि शान्ति होस्, राम्रो होस् र यहाँ हाम्रा मेयर साहब र हामी सबै धराने जनताको लागि यो खानेपानी सहजीकरणको लागि एउटा सानो सहयोग।
सहयोगमा प्रदान गरिएको पाइप 3 इन्चको 172 मिटरको रहेको छ। मेयर साम्पाङले पाइप हस्तान्तरण गर्ने सहयोगीलाई धन्यवाद गर्दै निशानेबाट अस्थायी रूपमा पानी ल्याउने योजनामा यो पाइप लगाउने बताउनुभयो।
हाम्रो किसन राई र चाहिँ गङ्गा राई उहाँहरूलाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु र यसरी तपाईँहरूले दिनुभएको 27वटा चाहिँ यो 3 इन्च डायमिटर भएको पाइप जुन चाहिँ छ 162 मिटर सबै गरेर चाहिँ 162 मिटर 27 पिस पाइप चाहिँ हामीलाई प्राप्त भएको छ, जसको दाम चाहिँ 1 लाख रुपियाँ भन्नुभयो र ढुवानीसँग गरी झन्डै 1 लाख 1-2 हजार कति लागेको होला। र यो कुरा चाहिँ हामीलाई प्राप्त भएको छ र हामीलाई सहयोग प्राप्त भयो भन्न खातिर यो चाहिँ नै भिडियो हामीले बनाएका छौँ र यसरी एकपछि अर्को सहयोग जुन आइरहेको छ यसले चाहिँ हामीलाई अझै काम गर्ने उत्साह थपिदिएको छ र म सम्पूर्ण टिमलाई धेरै धन्यवाद दिन चाहन्छु। मिडियाकर्मी साथीहरूले गर्दा नै यो कुरा चाहिँ तपाईँको संसारभरि अहिले हाइलाइट भएको छ। धरानमा हामीले अति नै उदाहरणीय तरिकाले काम गरेका छौँ। अब यी कुराहरूलाई हामीले फेरि निशानेबाट पानी ल्याउनको लागि पकुवाबाट त ल्याइसक्यौँ।
उहाँले शुक्रबार निशानेको अवलोकन गरेर सानो योजना भए पनि धराने जनतालाई तत्कालीन तिर्खा मेटाउने यो योजनालाई अगाडि सारेको बताउनुभयो। नेपाली काङ्ग्रेस क्षेत्रीय कार्य समिति क्षेत्र नम्बर 1 सुनसरीले पदाधिकारी तथा सदस्यहरूलाई प्रवक्ता र विभागीय जिम्मेवारी तोकेको छ। क्षेत्रीय सभापति सुजेन्द्र तामाङको अध्यक्षतामा बसेको बैठकले उपरोक्त जिम्मेवारी तोकेको हो। बैठकले क्षेत्रीय प्रवक्ता र सूचना सञ्चार तथा प्रचार विभागको जिम्मेवारी क्षेत्रीय सचिव केशव पुरीलाई दिने निर्णय गरेको छ। त्यसैगरी क्षेत्रीय सचिव महेन्द्र प्रधान पर्यटन उद्योग तथा वाणिज्य विभाग, क्षेत्रीय सहसचिव भोजराज नेउपानेलाई सङ्गठन विभागको जिम्मेवारी दिएको छ। त्यस्तै संवैधानिक कानुन तथा न्यायिक विभाग क्षेत्रीय सहसचिव सुमित राई, युवा तथा खेलकुद विभाग सदस्यहरू लक्ष्मी खतिवड़ालाई जिम्मेवारी दिएको सभापति तामाङले जानकारी दिनुभयो।
शान्ति सुरक्षा तथा प्रशासन सेवा विभाग उमेश पौडेल, गैर सरकारी संस्था तथा सामाजिक सेवा विभाग अतुल श्रेष्ठ, शिक्षा विज्ञान तथा प्रविधि विभाग लोकमणि शर्मा, अनुगमन मूल्याङ्कन तथा अभिलेख विभाग आशिष कटवाल रहेका छन्। बैठकले साउन 6 गते बीपी स्मृति दिवसको अवसरमा वृक्षारोपण, विचार गोष्ठी तथा पार्टीका नवनिर्वाचित जनप्रतिनिधिहरूलाई बधाई, शुभकामना तथा सम्मान कार्यक्रम गर्ने समेत निर्णय गरेको छ। धरान बास्केटबल सङ्घको आयोजनामा धरानको मेगा कलेजमा 3x3 SE स्तरीय खुल्ला बास्केटबल प्रतियोगिता हुने भएको छ। धरान मेगा कलेजको मुख्य प्रायोजनमा साउन 3 गतेदेखि 2 दिवसीय प्रतियोगिता गरिने भएको छ। कक्षा 5 देखि यस वर्ष एसई दिएका विद्यार्थीहरू सहभागी जनाउन पाउनेछन्। प्रतियोगितामा धरानसँगै झापाको बिर्तामोड, मोरङको विराटनगर र उर्लाबारी, धनकुटा, सुनसरीको तरहराका एक दर्जन टिम सहभागी हुने आयोजकले जनाएको छ। प्रतियोगिता विजेता तथा उपविजेताले नगद पुरस्कारसहित ट्रफी, मेडल र प्रमाणपत्र पाउने जनाइएको छ। मोरङको विराटनगरमा सम्पन्न मिस एन्ड मिस्टर एसईको उपाधि प्रतिष्ठा रिजाल र हृदय राईले जितेका छन्। जय मिडिया म्यानेजमेन्ट प्रालीको आयोजनामा शनिबार राति प्रतियोगिता सम्पन्न भएको हो। त्यस्तै मिसतर्फ first runner up Sabina Bista, second runner up Sachita Kumari Mahato घोषित भएका छन्। यसैगरी मिस्टरतर्फको फर्स्ट रनर अप अरुण कुमार शाह र सेकेन्ड रनर अप रोहन रसैली भएका छन्। प्रतियोगिताको मिस ट्यालेन्ट स्मारिका सुवेदी तथा मिस्टर ट्यालेन्ट एवार्ड रोहन रसैलीले जितेका छन्। प्रतियोगिताको अर्गनाइजर च्वाइसमा स्मारिका सुवेदी घोषित भइन्। मिस र मिस्टर पपुलर अवार्ड क्रमशः सचिता कुमारी महतो र हृदय राईले पाए। कार्यक्रमको प्रमुख अतिथि नेपाल उद्योग परिसर सङ्घ प्रदेश नम्बर 1 का अध्यक्ष भीम घिमिरे लगायतले पुरस्कार वितरण गरेका थिए। विजेताहरूलाई विभिन्न स्कुलबाट छात्रवृत्ति प्रदान गरिएको छ। कृति समाचारको अन्त्यमा पुनः मुख्य मुख्य खबरहरू। प्रदेश 1 मा कोरोना भाइरसको संक्रमण दिन प्रतिदिन बढ्दै, हिजो एकजनाको मृत्यु। जिल्ला ट्राफिक कार्यालय सुनसरीको जग्गा उपलब्ध गराउन धरानमा क्रियाशील राजनीतिक दलहरूले पहल सुरु। यातायात व्यवस्था तथा सञ्चार मन्त्री उपेन्द्र प्रसाद घिमिरेसँग भेटघाट। धरान 14 स्थित पिण्डेश्वर मन्दिरमा आजबाट बोलबम मेला सुरु। प्रदेश नम्बर 1 का सभामुख प्रदीप कुमार भण्डारीले जल अभिषेक गरी कार्यक्रम शुभारम्भ। वरिष्ठ सञ्चार विज्ञ एवं सामाजिक अभियन्ता विदु प्रकाश कायस्थ राष्ट्रिय जनमुक्ति पार्टीमा प्रवेश, पार्टी केन्द्रीय तहमा जिम्मेवारी दिने तयारी। ट्र्याक्टरमा लोड गरी ल्याउँदै गरेको अवस्थामा फलामको तारसहित मोरङ कटरी गाउँपालिकाबाट एक पक्राउ। पक्राउ पर्नेमा विराटनगर 7 का 24 वर्षीय चालक अजय सहनी। धरानका प्रमुख हर्क साम्पाङको खानेपानी समस्या समाधानका लागि पाइप सहयोग। बेलायत निवासी धरानका 17 का किसन राई र गङ्गा राईद्वारा सहयोग। धरान बास्केटबल सङ्घको आयोजनामा धरानको मेगा कलेजमा 3x3 SE स्तरीय खुल्ला बास्केटबल प्रतियोगिता हुने। साउन 3 गतेदेखि 2 दिवसीय प्रतियोगिता हुने। मोरङको विराटनगरमा सम्पन्न मिस एन्ड मिस्टर एसईको उपाधि प्रतिष्ठा रिजाल र हृदय राईलाई। हवस् त कृति समाचार यति नै। कृति टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।